नमस्कार। हालै भएको अन्तर्वार्तामा अभिनेत्री वर्षा सिवाकोटीले छक्कापञ्जासग जोडिनु मेरो करियरको सबैभन्दा ठुलो सफलता भनेकी छन्। हो दर्शकवृन्द, अभिनेत्री वर्षा सिवाकोटीलाई हामीले सोध्यौँ, करियरका 10 वर्षमा तपाईँले के पाउनुभयो? उनको जवाब थियो 3C, जसमा क्लियरिटी, कन्फिडेन्स र शान्तता। व्यस्त अभिनेत्रीको अभिनय करियरले अप्रिलमा दशक नाघेको छ। डेब्यू फिल्म नाइ नभन्नु ल 2 देखि सुरु भएको यात्रा 18औं फिल्म छक्कापञ्जा 5 सम्म आइपुग्दा वर्षाले धेरै घुम्तीको साक्षी बनेकी छन्। आफूलाई बुझ्ने कुरामा होस्, सम्बन्धका चरित्र पहिल्याउने कुरामा होस् वा जीवनप्रति दृष्टिकोण बनाउने कुरामा यी अभिनेत्रीका लागि पछिल्लो दशक खास रह्यो। पङ्क्तिकारसँग धेरैपछि अन्तर्वार्ताका लागि बस्दा उनीभित्र आध्यात्मिक मोड आएको देखियो। पहिलेभन्दा धेरै शान्त देखिन्थिन्। जीवन र सम्बन्धलाई हेर्ने दृष्टिकोणमा उनले परिपक्वता दर्शाइन्। गफमा रिल्याक्स देखिन्। दशकमा फिल्म र जीवनमा आएका उतारचढावबारे खुलेर बोलिन्। पछिल्लो पटक आफूमा आएको स्नेह र खुसीको श्रेय उनी छक्कापञ्जा 5लाई दिन चाहन्छिन्। अहिले कामलाई इन्जोय गर्न थालेको छु। पहिला हतार हुन्थ्यो। मैले सेटभित्र र सेट बाहिरको धेरै जीवनलाई जिउनै नपाएको रहेछु, वर्षा भन्छिन्। अहिले मलाई सुटिङको प्रत्येक क्षण विशेष लाग्छ। हरेक टिम मेम्बर स्पेसल लाग्छ। यति बेला खुसी भएर मनैदेखि काम गर्ने चरणमा छु। अहिले कतै कुद्नु छैन, कतै हतार छैन। यो सब सिकाइ भोगाइ र ग्रोथ जुन ममा आएको छ, यो चाहिँ यही 10 वर्षको अनुभवले हो। आफूमा आएको आध्यात्मिक मोडबारे उनी सुनाउँछिन्। अझै पनि आफूलाई सन्तुष्टि हुने काम गर्न बाँकी रहेको वर्षा सुनाउँछिन्। म अझै पनि आफ्नो काम मार्फत आफूलाई चिनाउन चाहन्छु। केही हदसम्म छक्कापञ्जा 5बाट कामलाई एक्सप्लोर गर्न सकेकी छु भन्छिन्। पहिलोपटक नाइ नभन्नु ल 2 गर्दा ओठ काप्थ्यो। स्कुलिङ र कुनै अनुभव थिएन। टिमबाट म आफै एक्सप्लोर हुन पाउँथेँ भन्ने जुन अपेक्षा थियो त्यो पनि पुरा भएको देख्दा एकदमै खुसी लागेको छ। अहिले आएर पर्सनल ग्रोथ महसुस गरेको उनको अनुभव छ। त्यतिबेला म कमजोर फेजमा थिएँ। यतिबेला जीवन पढ्न पाएकी छु। पर्सनल ग्रोथ फिल्म गरेकी छु। पछिल्लो 10 वर्षबारे उनको बुझाइ छ, यतिबेला मेरो जीवनमा स्पष्टता र कन्फिडेन्स पनि छ। अहिले धेरै शान्त छु जस्तो लाग्छ। दिपाश्री निरौला निर्देशित फिल्मको पोस्टर र गीत हेर्दा सुन्दा पनि दर्शकले वर्षाको भूमिकाबारे ठम्याउन सक्छन्। श्रृङ्खलामा राजाको भूमिकामा देखिँदै आएका दीपक राज गिरीसँग उनले स्क्रिन सेयर गरेकी छन्। धेरैलाई लाग्न सक्छ फिल्ममा उनी प्रेमिका वा हितैषी हुन्। पोस्टर एकदमै बिम्ब फरक छ। फिल्म हेरिसकेपछि फेरि पोस्टर हेर्दा फिल्मको थिमसँग पोस्टर जस्टिफाइड छ भन्ने बुझिन्छ, वर्षा भन्छिन्। दीपक दाईलाई सुरुदेखि नै छक्कापञ्जा सिरिजमा राजा भनेर चिनिन्छ। त्यसकारणले पनि उहाँसँग जोडी बाँधेर अभिनय गर्दा धेरैले महारानी भएको अनुभव गर्नुहुन्छ। वर्षाका लागि दीपक यतिबेला फेभरेट को स्टार हुन्। उनले प्री प्रोडक्सनदेखि छायाङ्कन सेट हुँदै प्रचार प्रसारमा दीपकको काम गर्ने शैली र स्वभावको मुक्त कण्ठले प्रशंसा गरेकी छन्। 3 महिना लामो छायाङ्कनमा गरेको सङ्गतले उनलाई दीपकलाई बुझ्न सघायो। मलाई एकदमै ट्यालेन्टेड मान्छे लाग्यो, एकदमै डाउन टु अर्थ पर्सन, एकदमै शान्त मान्छे हो उहाँ, एकदमै बौद्धिक मान्छे हो। नचिन्दा उहाँलाई बाहिरबाट जुन मूल्याङ्कन गरेको थिएँ पूर्णता भिन्न पाएँ, गिरीबारे उनको बुझाइ छ। सामाजिक सञ्जालबाट दीपकलाई बुझ्ने आफ्नो दृष्टिकोण सङ्गत गर्दा बदलिएको कथन उनको छ। उहाँ र उहाँको टिमसँग काम गर्दा स्पष्ट भएँ। छायाङ्कनअघि छलफल हुँदा म निकै आत्तिएकी थिएँ। मलाई उहाँहरूको अपेक्षा पुरा गर्ने कुरामा प्रेसर थियो, उनी छक्कापञ्जामा काम गर्दाको अनुभव सुनाउँछिन्। त्यसअघि हाम्रो कहिल्यै पनि भेट भएको थिएन। सेटमा उहाँले मलाई भन्नुभयो, अब सम्झ तिमीले यहाँ भेकेसनका लागि आएकी हौ, हामी इन्जोय गर्न आएको हो भन्ने सोचिराख दिमागमा, अरू केही गर्नु पर्दैन। काम गर्ने तरिका फरक छ उहाँहरूको, सायद यही चिजले गर्दा उहाँहरूलाई यति सफल बनाएको होला। उहाँहरूको काम गर्ने तरिका अलिकति फरक छ, वर्कसप त्यति हुँदैन। यो पूर्णतया भिन्न परिदृश्यमा काम भयो। मैले भिन्न तरिकाले काम गरेँ। मैले फिल्मका लागि त्यति धेरै तयारी गरिनँ, तर उहाँहरूले प्रोजेक्टका लागि भनेर 1-1.5 वर्षदेखि तयारी गरिरहनु भएको थियो, वर्षा भन्छिन्। उहाँहरू एकदमै तयार भएर बस्नुभएको रहेछ, यसले गर्न सक्छ भन्ने सोचेरै उहाँहरूले मलाई दिमागमा राख्नुभएको होला, अफर।